दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्मा। दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द नेपाली चलचित्र वृत्तमा आफूको नामले चर्चा कमाएका अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको जोडी र उनीहरूको मित्रता अहिले सङ्कटमा छ। यी दुईको सम्बन्ध पछिल्लो समय चिसिएको छ। अभिनेत्री पूजाको जोसँग राम्रो सम्बन्ध छैन उहीसँग अभिनेता आकाशले दोस्ती गरेपछि यी दुई बीच सम्बन्ध बिग्रिएको हो। यी जोडीले पछिल्लो समय लगातार फिल्मसँगै जोडी बनेरै काम गर्दै आएका थिए। दर्शकवृन्द यति बेला आकाशका कारण पूजाको मन साह्रै दुखेको छ। आकाशले जानी जानी यस्तो कार्य गरेको भन्दै पूजाले मन दुखाएकी हुन्। यी जोडीले काठमाडौँमा आफ्नो एउटा गीतको भिडियो रिलिज कार्यक्रममा समेत एकअर्काप्रति गुनासो गरेका छन्। यस्तो किन भयो त? यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइक कमेन्टसँगै सेयर पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द अभिनेत्री पूजा शर्मा र रजतपटका सञ्चालक सञ्चारकर्मी प्रकाश सुवेदीबीच सम्बन्ध राम्रो छैन भन्ने यहाँहरूलाई जानकारी नै छ। पूजा र प्रकाश बीच गत वर्षबाट सम्बन्ध बिग्रिएको हो। उनीहरूबीच बोलचाल पनि छैन। तर यो लकडाउनको समयमा अभिनेता आकाश श्रेष्ठले सञ्चारकर्मी प्रकाश सुवेदीसँग दोस्ती गरेर सुवेदीले सञ्चालन गरेको राहत कार्यक्रममा साथ दिएपछि आकाशसँग पूजा रिसाएकी हुन्। दर्शकवृन्द सो राहत अभियानमा आकाश श्रेष्ठले सुवेदीलाई सक्रिय रूपमा सघाएका थिए, जसका कारण पूजा र आकाशबीच गत महिनाबाट मनमुटाव सुरु भएको हो। सो मनमुटाव उनीहरूबीच काठमाडौँमा उनीहरूको गीत धरती आकाशको भिडियो रिलिजमा पनि देखिएको थियो। विगतमा सँगै हिँड्ने सँगै बस्ने यी जोडी कार्यक्रममा अलग अलग बसे। उनीहरू एकअर्काप्रति खुलेर गुनासो पोखे। दर्शकवृन्द त्यसो त केही वर्ष यताबाट आकाश र पूजा प्रेम सम्बन्धमा छन् भन्ने चर्चा पनि चलेको छ। तर पूजाले त्यो चर्चालाई अस्वीकार गर्दै आफूहरू राम्रो साथी भएको बताउँदै आएकी छिन्। आफूहरूको मित्रतासँगै रहने पनि पूजाले बताएकी छिन्। पूजा र आकाशले कार्यक्रममा रोएर पछुतो समय गरेका छन्। रजतपटले ल्याएको उनीहरूबीचको मनमुटावले अब कुन रूप लिने हो त्यो भने हेर्न बाँकी छ, किनकि यी दुई बीच अझै पनि सो घटनापछि सम्बन्धमा सुधार आएको छैन। सोही कारण पनि उनीहरूबीच यो लकडाउनको समयमा भेटघाट भएन। दर्शकहरूको प्रिय जोडी पूजा र आकाशबीच फाटो आउँदा यी जोडीका शुभचिन्तकहरू दुखी भएका छन्। अब त्यो उनीहरूको सम्बन्ध कस्तो हुन्छ त्यो भने आउँदो समयले बताउनेछ। दर्शकवृन्द रजतपटले ल्याएको उनीहरूबीचको मनमुटावले अब कुन रूप लिने हो त्यो भन्न गाह्रो छ।
गीतलाई टार्गेट गरेर भोलिदेखि पूजाजी।
नै हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थितिमा पनि काम गर्न पुग्नुपर्छ होइन, जस्तो रोल पनि गर्नुपर्छ। तर कुनै पनि रोल, कुनै पनि हुन्छ नि क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले हुन्छ नि त्यो कलाकारितामा हामीले अभिनय गरिरहेको हुन्छौँ र त्यो अभिनय हामीले पछि पर्दामा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसनल हुन्छ, नहुने कुरा हुन्न, किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै। तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो, समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ। तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जोडेको हुन्छ, कतिपय ठाउँमा हुन्छ नि छुपाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि उचाल्ने कोसिस गरिरहेको हुन्छ। तर मेन कुरा के हो भन्दा लाग्छ मलाई, जहाँसम्म लाग्छ माया भनेको के हो भन्दाखेरि विश्वास हो। जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नुहुन्न कहिले पनि भन्न चाहन्छु म। त्यही नै हो।
पूजाजीले साथको कुरा गर्नुभयो, आकाश र पूजाको साथ कहिले पनि छुट्दैन भन्ने कुरा गर्नुभयो। तपाईँहरूले साथ छोड्दैन भन्ने कुरा गरिरहँदा बजारमा तपाईँको साथ छुटेको हल्ला छ, त पछि भनिदिनु समय तर त्यो कुरो त्यहीँ आयो क्या सुन्दै साथ छुटेको भन्ने हल्ला छ, यो चाहिँ के हो त्यसो?
साथ छुटेको भने त लकडाउनले गर्दा भेट्न नपाएको हो, लकडाउनले गर्दा भेट्न नपाएको हो त्यो चाहिँ। म दाङमा थिएँ, उहाँ काठमाडौँ हुन्थ्यो, मैले लकडाउनले गर्दा डिस्टेन्स गर्दा
आएपछि भेट्नुभयो।
लकडाउनमा राहत वितरणमा चाहिँ पुग्ने भयो। यता चाहिँ
राहत वितरणले नै फाटो ल्यायो, मन दुख्यो पूजाजीको तपाईँको राहत वितरणले।
त्यो पनि अब एकजना दुईजना मिलेर सेपरेट ठाउँमा गयो भने त एउटा ठाउँमा मात्र पुग्ने हो नि त, दुईजना सेपरेट भएर ठाउँ ठाउँमा पुग्नु पऱ्यो नि त। धेरै ठाउँ फैलेपछि धेरै ठाउँ फैलेपछि राम्रो हो।
त्यो त हो, तर पूजाजीको मन चाहिँ तपाईँ राहत वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी दुख्यो नि त, उहाँले दिएको एक अन्तर्वार्तामा त्यो कुरा दिएका छन् भने मन दुख्यो नि त उहाँको।
मलाई थाहा छैन त्यो कुरा, मैले हेरेको छैन।
थाहा छैन तपाईँलाई?
त्यो 11 लाखै हेरेको कि किन तपाईँलाई थाहा छ?
म त्यस्तो नेपालमा 11 लाख हेरेको
बिच 10
मैले थाहा छैन त्यहाँ।
तपाईँलाई त्यो पछि तपाईँलाई फिल भयो कि भएन, म त्यहाँ जानु हुन्थेन वा जसले पूजाजीको मन दुखाउनु भयो उहाँसँग म नजोडिएको भए हुन्थ्यो भन्ने लागेको लागेन?
मैले भने नि त अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा बाहिर भन्दाखेरि
त्यो भन्दैन नि त, पूजाजीको मन सायद नदुखाएको छ, पूजाजीको मन कम भयो।
थाहा छ, सबैलाई थाहा छ, भनि पनि सकेँ त्यो कुरा, सबै कुरा थाहा छ। अब एउटा दुइटा कुरा गर्दाखेरि म नराम्रो हुनसक्छु, अब दुइटा तिनवटा कुरा गर्दाखेरि म नराम्रो हुन सक्नुहुन्छ। त्यसले गर्दा यो किन झगडा गर्ने, किन फैलाउने यस्तो कुराहरू होइन? मिलेर बसेको राम्रो। अब भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन? किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइबस्ने, मिलेर गएको राम्रो सबैजना।
पूजाजीको मन अब शान्त भयो कि तपाईँको चित्त जुन दुखाएको थियो त्यो दुखाइ अब कम भयो? आकाशजीले जो व्यक्तिसँग रात वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखाएको छ, अझै पनि दुखिरहेको छ। अब तपाईँ के
जो व्यक्तिसँग गएर के अरे मन दुखाएको थियो भन्नुभएको,
उहाँले रात वितरण गर्नुभयो होइन,
मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै गर्दैन। पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि होइन, त्यही भएर मलाई केही पनि दुख्दैन थियो। त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ नि, म चिजमा यादै गर्दिनँ।
तर आकाशजी नगएको भए हुन्थ्यो भन्ने तपाईँ भएको थियो
होइन, आकाशलाई मात्रै देखेँ मैले, तर अरू देखिनँ त्यहाँ।
भनेपछि यत्रतत्र आकाशै छ।
उहाँ रिसाएको चाहिँ म एक्लै गयो भनेर हो, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलग्यो भनेर रिसाएको होला सायद।
ए
त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु, म त्यहाँ जान मान्दिनँ।
तपाईँ राख्नुहुन्छ, आकाशजी गएकोमा तपाईँलाई चित्त दुखाएको थियो नि होइन?
होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन।
तपाईँहरूको चाहिँ अहिले बोलचाल छ कि छैन?
बोलचाल छ कि छैन? आऊ आकाश, आऊ।
यो हकर्मीमा बोल्छ भने होइन, कस्तो कुरा हुन्छ।
अब त्यही त देखाउनु पर्छ अरे हामी।
अनि यस्तो के होइन के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशजी छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तपाईँहरू चाहिँ नसमातिकन जानुभयो।
जोडी त रियल जोडी त भयो नि त, हामी त रियल जोडी हो नि त, अनि त्यो हात समात्नु जरुरी छैन जस्तो लाग्छ। पछि अब भयो भने त हात समातेर आउने अवस्था आउँछ। अब माथि हामी डिफ्रेन्ट सेट पनि डिफ्रेन्ट थियो, किन भन्दाखेरि अब हुन्छ नि, अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनाले फैलिने यताउता, म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो, त्यसले गर्दा।